कमरेड, प्रमुख अतिथिको रूपमा मभन्दा पनि अझै टाढाबाट आउनुभएका पाहुना, नेपाली कम्युनिस्ट आन्दोलनका निकै पुरानो वैचारिक नेता कमरेडहरू बेहुल गजुरेल कमरेड, समय बचाउनलाई एकमुष्टमा सबै नेता अतिथि कमरेडहरू, सहभागी कमरेडहरू, कलाकारहरू, पत्रकार मित्रहरू सबैलाई हाम्रो प्यारो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उच्च सम्मानका साथ शिर झुकाउँदै हार्दिक अभिवादन, लाल सलाम व्यक्त गर्दछु। छोटो दिन ढिलो कार्यक्रम सुरु गरिएको छ, फर्केर जानु पनि टाढो टाढो छ नै। मुख्य वक्ता, मूर्धन्य वक्ता हामी पछि म पछि बोल्ने प्रतीक्षामा हुनुहुन्छ। त्यसो भएको हुनाले मैले आज चाहिँ साह्रै छोटोमा कुरा राख्नु उचित ठानेको छु। त्यसमाथि पनि धेरै कुशल वक्ताहरूले अत्यन्तै लालित्यपूर्ण ढङ्गले, कलात्मक ढङ्गले विषयवस्तुलाई प्रश्न पारिसक्नु भएको छ। उही हाम्रो काम बाँकी रहेको रातो बाजो मेट्ने जस्तै भएको छ। उही भन्ने शैली अलिकति फरक होला। उहाँहरूले 5वटा भन्नु भने आफूले एउटा थपेर 6वटा मात्रै पार्ने कुरा हो जस्तो लागेको छ। मुख्य विषयमा छेउकुनालाई छाडेर मुख्य विषयमा प्रवेश गर्ने भने यो पार्टी एकताको औचित्यता किन, कसरी यो पार्टी एकता भयो भन्ने नै हो। त्यसैमा केन्द्रित भएर दुई चार कुरा मैले राख्ने अनुमति यहाँहरूबाट समेत म माग्दछु। अब सिद्धान्तका ठुला कुराबाट पहिला आफ्नो भनालाई थाल्नुभन्दा अगाडि साधारण कुराबाट, व्यवहारिक कुराबाट, हाम्रो आफ्नो मनको कुराबाट छलफललाई अगाडि बढाउने भने जस्तो जेनजीहरूलाई चित्त बुझेन मुलुकको परिस्थितिको बारेमा, जे भइरहेको बारेमा, लु तपाईँ हामी आफैले पनि नढाँटी आफ्नो मनलाई हामीले सोध्यौँ भने हामी कसैलाई चित्त बुझेको छैन। तपाईँहरूलाई पनि चित्त बुझेको छैन, मलाई पनि चित्त बुझेको छैन, नेतालाई पनि चित्त बुझेको छैन। तर केही नभएको होइन, बेसरी भएको छ, अत्यन्त धेरै भएको छ। जस्तै हाम्रो गाउँमा एकजना नेपाली काङ्ग्रेसको नेताले ओडामा बिजुली ल्याइदियो भनेर हामीले लामो समयदेखि कम्युनिस्टहरूले चुनाव जित्दै आएको ठाउँमा एउटा चुनाव त 47 सिटमा हामीले 46 सिट जित्ने त्यस्तो कम्युनिस्ट गढमा पनि उहाँले रुख चिन्हमा ओहिरोमाथि पहिरो भने जस्तो भोट पाउनुहुन्थ्यो। बिजुली त्यति ठुलो कुरा थियो, तर अहिले बिजुली यो यसको 99% घर दैलोमा बिजुली पुगिसकेको छ। सूर्यबहादुर थापाले जम्मा जम्मी 52 किलोमिटर बाटो धरानबाट धनकुटासम्म ल्याए, त्यो पनि चौडाइ 5 मिटर भएको। अहिले रामकुमार राई सांसद हुँदा मात्रै पनि उहाँले त्यो 52 किलोमिटरभन्दा बढी बाटो आफ्नो क्षेत्रमा ल्याउनु भएको छ। म मुख्यमन्त्री भएको बेला उहाँ मन्त्री हुनुहुन्थ्यो, 20 किलोमिटर बाटो त त्यही बेला परेको छ। मध्य पहाडी राजमार्गकोले छोएको कुरा बेग्लै छ। हिजो जम्मा जम्मी नेपालमा 4-5वटा पक्की सडक थिए राजमार्गको नाउँमा, अनि त्यसको बारेमा हामीले किताबमा पढ्नु पर्थ्यो। आज हामीले ती पक्की सडकहरू बारेमा किताबमा पढेर साध्यै छ त। हिजो काठमाडौँमा फोन जम्मा दूरसञ्चारलाई प्रदीप नेपाल मन्त्री भएको बेला दूरसञ्चारमा हामीले चाहिँ 10,000 धरौटी राखेपछि पाइन्थ्यो, तर त्यो यस्तो सर्टेज थियो कि बाहिर 50,000मा थियो। मोबाइल हामीले विदेशमा जाँदाखेरि मोबाइल देख्दा छक्क पर्थ्यौँ हामी। आज दुईटा सिम तिनवटा सिम त हामीले चलाइरहेका छौँ। भनेपछि प्रशस्त विकास भएकै छ। यसलाई एकमुष्टमा देखाउने कुरा हाम्रो आयु पनि सरदर आयु पनि 15 वर्ष बढेको छ यो गणतन्त्र आएदेखि यता। एउटा आयु बढ्नुलाई धेरै कुराहरू राम्रो भएपछि मात्रै हाम्रो सरदर आयु बढ्छ। भनेपछि यहाँ विदेशमा जस्तै पढाइ हुने शैक्षिक संस्थाहरू खोलेका छन्, विदेशका राम्रा राम्रा शैक्षिक संस्थाका शाखाहरू खोलेका छन्, विदेशमा जस्तै उपचार हुने राम्रा राम्रा अस्पतालहरू खोलेका छन्, मृगौला कलेजो ट्रान्सप्लान्ट यही देशमा हुन थालेको छ, भएको छ। तर मुख्य कुरा नभएको कुरा चाहिँ के हो भने यसको भोग हामी सबैले गर्न पाइएन। यहाँ बाटो बनेको छ, सबै युवाहरूले बाइक कुदाउनु पाएको छ त। यहाँ बाटो अलकत्रै भएको छ, कालो पत्रे, सबैले गाडी चढ्न पाएको छ त। एयरपोर्ट पनि नजिकै छ, एकभन्दा बढी एयरपोर्ट छ, यहाँका गरिबहरूले प्लेन चढ्नु पाएको छ, चढ्नु सकेको छ त? छैन। केपी ओलीले सरकारी खर्चबाट केही समय आएको चाहिँ पत्रिकालाई आधार मान्यो भने सरकारी कोषबाट 4 करोडभन्दा बढी पैसा लिएर 4वटा मृगौला भिरेका रहेछन्। 4वटा मृगौला भिरेर हामीलाई गाली गरिरहेको छ, दुनियाँ गर्नु नहुने काम गरिरहेको छ। तर हामी चाहिँ मृगौला हाम्रो बिग्रियो भने हामी थलिएर मर्नुपर्छ, धामी झाँक्री लगाउँदा लगाउँदै हामी बित्छौँ, हामीलाई 4 आना पैसाको सहयोग हुँदैन, हामीलाई चाहिँ सिटामोल पनि हामी पाउँदैनौँ। धनीहरूले पढ्ने चाहिँ बेग्लै स्कुल कलेज, गरिबले पढ्ने स्कुल कलेज बेग्लै। त्यसपछि दुःखले पढिन्छ, जागिर खान पाइँदैन। हो, चित्त नबुझेको कुरा चाहिँ यो हो। यो कहिले आउँछ, यो किन यस्तो भएको भन्नुहुन्छ भने यो समाजवाद आएपछि यो कुराहरू हुन्छ। हेर्नुहोस्, समाजवाद आउन बाँकी छ। समाजवाद कहिले आउँछ? राज्य सत्ता जनपक्ष हुनुपर्छ र त्यसलाई कम्युनिस्टहरूले चलाउनु पाउनुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ सबैले यो जे जे छ प्रकृतिले दिएको चिजलाई पनि अनि हामीले बनाइ तुलाई गरेको चिजबिजलाई पनि हामी बाँडेर भोग गर्न पाउँछौँ। केपी ओलीले 4वटा मृगौला बोक्छ भने पर्याय खण्डमा हामीले पनि 4वटा मृगौला बोक्न पाउँछौँ। धन विनोद चौधरीको छोराले जस्तो स्कुलमा पढ्छ, हाम्रो छोराछोरीले त्यस्तै स्कुलमा पढ्नेहरू चाहिँ युवाहरूले विदेश जानु पर्दैन। त्यो चाहिँ कहिले? समाजवाद आएपछि। त्यसो भएको हुनाले अब यो समाजवाद चाहिँ मैले भने नि राज्य सत्ता हाम्रो हातमा आएपछि, कम्युनिस्टहरूको हातमा आएपछि मात्रै सम्भव छ। अरू अरू कुनै कुनै उपायबाट सम्भव छैन। अघि राजन कमरेले मार्क्सवादको चाहिँ विचार सिद्धान्तमा चाहिँ केही प्रश्न मनमा नै उठेको थियो भने भन्नुभएको थियो, तर कुनै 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 अर्को वाद सिद्धान्त छैन जसले सबैलाई खुसी बनाओस्, सबैलाई धनी र सुखी एक चोटमा बनाओस्। अरू कुनै कुनै विचार र सिद्धान्त छैन। पुँजीवादले संसारलाई लुटेर विकास त गर्छ, तर त्यसको भोग थोरै मान्छेलाई गर्ने परिबन्ध मिलाउँछ। त्यसो भएको हुनाले जस्तै पुँजीवादको म एक दुईवटा चाहिँ दुर्दान्त मैले उदाहरण दिनुपर्दा यो संसारमा धेरै धेरै अन्न फलाउने केही देशहरूमध्येमा हाम्रो छिमेकी मुलुक भारत पनि पर्छ। ब्राजिल, चाइना, भारत लगायतले संसारमा धेरै अन्न बालीहरू फलाउँछ र भन्ने गरिन्छ कि त्यहाँ यति धेरै अन्न उत्पादन हुन्छ, त्यहाँको अन्नलाई बोरामा प्याक गरेर एउटा बोरामाथि अर्को खात लाउँदै लाउँदै माथिसम्म पुर्याउने र त्यसको सबभन्दा बोरामाथि राष्ट्रपति र प्रधानमन्त्रीलाई राखिदिने भने उनीहरूले चन्द्रमालाई खेलाउन सक्छन्। दुईजना मिलेर भलिबल पास खेले जस्तै चन्द्रमालाई पास खेल्न सक्छ। त्यति धेरै अन्नहरू फल्ने गर्छ भारतमा भन्ने गरिन्छ। तर तपाईँले व्यवहारमा हेर्नुभयो भने सबभन्दा बढी भोकले मर्ने मान्छेहरू भारतमा छन्, सबभन्दा बढी मागी खाने भिखमङ्गाहरू भारतमा छन्। हेर्नुहोस्, त्यो अन्नलाई सबैले बाँडी खाएको भए कसैले माग्नु पर्दैन थियो, कसैले भोकले मर्नु पर्दैन थियो। त्यत्रो धेरै अन्न फल्छ तर थोरैले कब्जा गर्छ। हेर्नुहोस्, यो हो पुँजीवादको विकास। त्यसपछि हामी सबैले जानेको बुझेको अमेरिका धनी छ, शक्तिशाली छ। त्यो पुँजीवादको विकास होइन, त्यो संसारलाई लुटेर गरेको विकास हो। सबै खानीहरू उनीहरूले कब्जा गरेको छ, सबै तेल चाहिँ त्यो तेल खनिज पनि उसैले कब्जा गरेको छ। त्यसपछि अनेकौँ नाममा हामीलाई ऋण दिँदै चाहिँ महँगो ब्याज लिँदै त्यसरी पनि उसले कमाएकै छ। अनेकौँ खालका वस्तुहरू उत्पादन गरेर महँगोमा बेचेर पनि कमाएकै छ। यी भारतले चाहिँ ब्रिटिसहरूलाई चाहिँ खेदे भने पनि ब्रिटिसहरू जाँदाखेरि पानी जहाज त्यहाँबाट चाहिँ सुन अन्य बहुमूल्य धातुहरू उनीहरूले चाहिँ लिएर गएका हुन्। यसरी उनीहरू संसारलाई लुटेर धनी भएको हो। तर पनि अहिले धनी छ। त्यसले चलेको भाउमा किन्ने भने यो संसारलाई किन्न सक्छ, पाल्नु पर्यो भने यो संसारलाई पाल्न सक्छ। तर पनि त्यही अमेरिकामा पनि माग्नेहरू छ, त्यही अमेरिका पनि गरिबहरू छ र त्यही अमेरिकामा पनि गरिबीको कारणले अनेकौँ अपराधपूर्ण घटनाहरू भइरहेका छन्। त्यस कारणले पुँजीवादले कहिले जति नै धनी भए पनि सबैलाई सुखी बनाउन सक्दैन, खुसी बनाउन सक्दैन। यसको एउटा मात्रै उपाय भनेको समाजवाद हो। समाजवाद चाहिँ कस्तो व्यवस्था हो भन्नुहुन्छ भने हाम्रो पुरानो भाषामा हामी नमरिकन स्वर्ग देखिँदैन भन्छौँ नि। समाजवाद चाहिँ जिउँदै स्वर्ग देखाउने व्यवस्था हो। हेर्नुहोस्, जिउँदै स्वर्ग भोग गराउने व्यवस्था हो। कसरी भन्नुहुन्छ भने प्रकृतिले दिएको अनि हामीले बनाएको चिज वस्तुलाई हामीले दामासाईमा बाँडेर भोग गर्ने भने सबै धनी, सबै सुखी, स्वर्ग यहीँ हुन्छ। धेरै ठुलो, धेरै लामो कुरै छैन। जे जे प्रकृतिले दिएको छ, जे जे हामीले बनाएका छौँ त्यसलाई बाँडेर लिने भने हामी सबै सुखी, सबै धनी। हामी नभएर गरिब भएको होइन, हेर्नुहोस्, नभएर हामी दुःख पाएको होइन। जस्तै हाम्रो नेता देव गुरुङ धेरैले चिन्नुहुन्छ, उहाँले पहिल्यै एउटा वर्ग विश्लेषण, नेपाली समाजको वर्ग विश्लेषण भन्ने किताब लेख्नु भएको छ। त्यो मैले स्कुल पढ्दाखेरि मैले त्यसलाई हात पारेर पढेको थिएँ। उहाँले के लेख्नु भएको छ भने त्यहाँ त्यति बेलाको जनसङ्ख्याको आधारमा नेपालको माटोलाई बाँड्ने भने एउटा व्यक्तिको टाउकोमा 23 रोपनी पर्छ। त्यो 23 रोपनीमा राम्रो राम्रो जातको चाहिँ बोट बिरुवा फलफुल लाउनै पर्दैन, बाबियो खेती गर्ने मात्रै भने पनि सबैलाई राम्रोसँग खाना लाउनु पुग्छ भनेर त्यति बेला लेख्नु भएको थियो। त्यसकारण हामीसँग नभएर हामी गरिब भएको होइन, हामी दुःख पाएको होइन। ठुला ठालुले हामीलाई सोसेर सबै सम्पत्ति कब्जा गरेर राखेको हुनाले अघि उहाँले अम्बानीको कुरा गर्दै हुन्थ्यो नि, अम्बानीको कुरा, धनी, भारतको धनी अम्बानीले छोराको बिहामा 80 अरब पैसा खर्च गरेर हेर्नुहोस्, 80 अरब छोराको बिहामा। अमेरिकाबाट एउटा कलाकार, एउटा महिला कलाकार ल्याएको थियो, जसले 5 मिनट मात्रै उसले चाहिँ प्रदर्शनी गर्नु पर्थ्यो, त्यसको लागि मात्रै 60 करोड दिएको थियो उसले। पैसा यस्तो छ हामीसँग। हाम्रो देशको धनी मान्छे विनोद चौधरी, उसको पैसा कति रहेछ आजभोलिको रेटमा भन्नुहुन्छ भने त्यो अहिले गुगल, जिपिटी च्याट आदि इत्यादिले पनि देखाइहाल्छ, बेला बेलामा पत्रिकाहरूले पनि देखाउँछ। आधिकारिक रूपमा फोर्ब्स भन्ने चाहिँ विदेशको एउटा चाहिँ पत्रिकामा छापिन्छ, उसको 4 खरब 33 करोड 33 अरब 41 करोड पैसा रहेछ अहिले उसँग, विनोद चौधरीसँग। हेर्नुहोस्, हाम्रो चाहिँ प्रदेशको बजेट 35 चाहिँ अरबको बन्छ, 4 खरब छोडेर उसको त्यही 33 अरब मात्रै पनि हाम्रो प्रदेशको बजेट बराबर रहेछ। हाम्रो सङ्घको बजेट 15 देखि 17 अरबको हो, उस एकजनाको पैसा रहेछ 4.5 चाहिँ खरब। त्यसै गरी 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर धनीको पनि यस्तै धेरै धेरै छ नि त पैसा। हामीसँग पैसा नभएर गरिब भएको हो र? हामीसँग उत्पादन नभएर हामीले चाहिँ खानु लाउनु नपाएको हो र? विकास नभएर हामीले दुःख पाएको हो र? होइन, प्रशस्त विकास भएको यो पुग्दछ, तर थोरैले त्यसलाई कब्जा गरिरहेको छ। हो, यसलाई अन्त्य गर्ने व्यवस्था भनेको समाजवाद हो। त्यो समाजवाद कहिले आउँछ? यो समाज भनेको चरणबद्ध आन्दोलन क्रान्तिपछि आउने हो। हामीलाई गणतन्त्र आयो, राजा फाल्यो, चाहिँ यो सङ्घीय व्यवस्था आयो, ठुलो कुरा भए पनि मूल रूपमा त्यो समाजवाद कार्यान्वयन हुने क्रान्ति हुन बाँकी छ। हेर्नुहोस्, त्यो हुन बाँकी छ। यो चरणबद्ध रूपमा हामीले एक खुड्किला, दुई खुड्किला गर्दै दशौँ खुड्किलापछि हामी चाहिँ आफ्नो माथिल्लो तलामा चढे जस्तै विभिन्न खुड्किलाहरू त, क्रान्तिका खुड्किलाहरू त पार गरे हामीले। हामीले राणा फाल्यो, पञ्च फाल्यो, राजा फाल्यो, त्यो एक दुई खुड्किला। त्यहाँ अझ विदेशी थियो भने सबभन्दा पहिला विदेशीलाई खेद्नु पर्थ्यो हामीले, पहिलो खुड्किला विदेशीलाई खेद्नु पर्थ्यो। विदेशी खेदिसकेपछि निरङ्कुश शासक खेद्नुपर्छ, अलोकतान्त्रिक शासक खेद्नुपर्छ। हामीले ती कुराहरू खेदे। अब अन्तिम खुड्किला भनेको समाजवाद लागू गर्ने एउटा क्रान्तिको एउटा खुड्किला बाँकी छ। त्यो कसरी? राज्य सत्तालाई जनपक्षीय बनाउने, राज्य सत्तालाई कम्युनिस्ट शैलीले लामो समय चलाउने, त्यो एउटा क्रान्ति बाँकी छ। हेर्नुहोस्, हामीले मोटामोटी नेपाली विशेषताको नौलो जनवादी क्रान्ति, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भए पनि माओ सेतुङले गरे जस्तो, अरू मुलुकमा भए जस्तो यहाँ क्रान्ति भएन। किन भएन? माओ सेतुङको जस्तो क्रान्ति कस्तो हुन्छ भनेर हामीले भन्दै आएका थियौँ भने क्रान्तिको नेतृत्व चाहिँ अब पुँजीपतिहरूले गर्न सक्ने छैन। क्रान्तिको नेतृत्व चाहिँ सर्वहारा श्रमजीवी वर्गको अगुवाई गर्ने कम्युनिस्ट पार्टीको अगुवाईमा हुनेछ भनेर हामीले भनेका थियौँ। त्यो 19 दिने जनक्रान्तिमा पुँजीपतिहरूको प्रतिनिधित्व गर्ने काङ्ग्रेस पनि सँगै थियो। क्रान्तिपछिको सत्ता स्वतः कम्युनिस्टहरूको हातमा जान्छ अथवा सर्वहारा श्रमजीवीहरूको हातमा जान्छ भनेका थियौँ, त्यो गएको अवस्था छैन। त्यसो हुँदाखेरि अब त्यो अवस्था निर्माण गर्ने एउटा क्रान्ति बाँकी छ। सरकार भनेको राज्य सत्ता होइन, हेर्नुहोस्, राज्य सत्ता होइन सरकार भनेको, त्यो भनेको एउटा बाहिरी पक्ष मात्रै हो। हाम्रो कम्युनिस्टहरूको भाषामा उपरी ढाँचा मात्रै हो त्यो। यसको सार तत्त्व भनेको, यसको मूल पक्ष भनेको, यसको आधार भनेको, खास कुरा भनेको चाहिँ संविधान, ऐन कानुन, त्यसले बाँधेर सञ्चालन हुने सेना, प्रहरी, कर्मचारी तन्त्र, अदालत। त्यसो हुँदाखेरि राज्य सत्ता चाहिँ के हो भने सेना, प्रहरी, अड्डा, अदालत, कर्मचारी, संविधान, ऐन कानुनको एकमुष्ट चाहिँ राज्य सत्ता हो। त्यो अझै पनि जनपक्षीय चाहिँ समाजवादतर्फ जाने खालको भएको छैन। त्यसलाई हामीले चलाउने मौका पाइएको छैन। त्यसैले यता विकास भए पनि हामी खुसी हुने खालको अवस्था आएको छैन। कुरा यसो हो। जस्तै राज्य सत्ता नहुँदा के हुन्छ भन्ने एउटा मात्रै उदाहरण हो, धेरैवटा उदाहरण दिन सकिन्छ। जस्तो 64को चुनावमा माओवादीले पहिलो पटक संविधान सभाको चुनाव अथवा अब पुरानो कुरा छोडेर एउटा संसदीय चुनावमा भाग लिँदाखेरि आधी बेहरी आए जस्तो चुनाव जितेको हो कि होइन? यो माओवादीमा नरहेका साथीहरूलाई त त्यति बेला रेडियो फुटाउनै जस्तो लागेको थियो। हेर्नुहोस्, यता पनि माओवादीले जितेको छ, त्यता पनि माओवादीले जितेको छ, त्यस्तो हुरी हुन्डरी आउने गरी चुनाव माओवादीले 64मा जितेको हो।
पक्कै हो,
अनि शक्तिशाली प्रधानमन्त्री, इतिहासकै शक्तिशाली प्रधानमन्त्री प्रचण्ड भए भनेर त्यति बेला भनियो। तर राज्य सत्ता जनपक्ष नहुँदाखेरि एउटा सेनापतिलाई, एउटा कर्मचारी नहुन् सेनापति भनेको, एउटा सेनापति हटाउनु खोज्दाखेरि प्रचण्ड नै हट्नु पर्यो प्रधानमन्त्रीबाट।
हट्नु पर्यो हो। प्रचण्डलाई नहटाएको भए हुन्थ्यो।
हेर्नुहोस् है, राज्य सत्ता भनेको कुरा यो हो। त्यसो हुँदाखेरि राज्य सत्ता जनताको हातमा आउनुपर्छ, त्यसको नेतृत्व नै कम्युनिस्टहरूको हातमा आउनुपर्छ। त्यसपछि मात्रै यो विकासका प्रतिफलहरूलाई सबैले भोग्ने, सबैले बराबरी रूपमा ग्रहण गर्ने खालको स्थिति बन्छ र अनि जेनजी पनि रिसाउनु पर्दैन, तपाईँ हामी पनि रिसाउनु पर्दैन।
म बोल्न पाउँदिनँ।
त्यसपछि अरू पनि कुरा छ, हेर्नु, समाजवाद अरू पनि छ चाहिँ समाजवादका कुराहरू। जस्तै हामी सबैलाई युवाहरू विदेशमा गए, ती जेनजीहरूले जागिर खान पाइँदैन अथवा युवाहरूले जागिर खाँदैन पाइँदैन, विदेशमा गइरहेको छ युवा शक्ति भनेर हामीले भनिरहेछौँ। त्यसको समाधान पनि समाजवादले दिन्छ। हेर्नुहोस्, समाजवादको मान्यता के छ अर्को? सक्ने जतिलाई काम दिने, नजान्नेलाई पनि सिकाएर काम दिने, सक्नेलाई काम दिने, काम अनुसारको दाम दिने, नसक्नेलाई रोगी बुढा पाका केटाकेटीलाई राज्यले स्वर्गीय ढङ्गले पालन पोषण गर्ने। भनेपछि युवाहरू विदेश जानु पर्यो त सबैलाई समाजवादले काम दिन्छ। हेर्नुहोस्, काम जानेको छैन भने सिकाएर काम दिन्छ। हेर्नुहोस्, अनि काम अनुसारको दाम दिन्छ, कोही युवा विदेश जानु पर्दैन, समाजवादले त्यसको समाधान दिन्छ। हेर्नुहोस्, अनि कोही पनि रिसाउनु पर्दैन। हेर्नुहोस्, त्यसपछि अरू कुरा पनि छन् यहाँ हाम्रो देशमा मान्छेहरू असन्तोष हुनुको कारण समाधान गर्नुपर्ने कुरा, जस्तै लैङ्गिक विभेदको कुराको बारेमा अलिकति चर्चा भयो। हेर्नुहोस् है, यो लैङ्गिक विभेद भनेको चाहिँ महिला पुरुषको विभेद अथवा महिलामाथिको अन्याय अत्याचार भनेको यो संसारको सबभन्दा लामो अन्याय अत्याचार हो। अन्याय अत्याचार विभेद कहिले सुरु भयो? वर्गीय समाज सुरु भएपछि अन्याय अत्याचारको सुरु भयो। वर्गको रूपमा पहिला दास मालिकको व्यवस्था भयो, दासहरूलाई पनि त्यति बेला पशु जस्तै जोतिन्थ्यो, तर दासहरू केही समयपछि मुक्त भए। दास युगपछि फेरि सामन्तवाद युग आयो। किसान, गरिब किसानहरूलाई, भूदासहरूलाई शोषण गर्थे जमिनदारहरूले, मालिकहरूले, तर उनीहरू पनि बिस्तारै पुँजीवादको विकास समेत उनीहरू चाहिँ मुक्त भए। अहिले पुँजीवादको विकाससँगै मजदुरहरूको शोषण भइरहेको छ, तर यसको आयु लामो छैन। तर महिलाहरूको शोषण भनेको चाहिँ त्यो 8000 वर्षदेखि हुँदै आएको छ, त्यो अहिलेसम्म अन्त भएको छैन। अघि मैले नाम लिएको त्यो अम्बानीको घरमा त्यसैमा महिलाहरू शोषित छन्, विनोद चौधरीको घरमा त्यसैमा महिलाहरू शोषित छन्, प्रधानमन्त्री हुन्छ शक्तिशाली उसैको घरमा महिला शोषित हुन्छ, सेनापति प्रहरीको हाकिम शक्तिशाली हुन्छ उसैको महिला शोषित हुन्छ, सिडिओकै घरमा महिला शोषित छ, हामी कामरेडहरूको घरमै पनि महिलाहरू शोषित छन्, होइन त? यसको अन्त्य पनि समाजवादले चाहिँ दिन्छ, यसको अन्त्य समाजवादले गर्दछ। त्यहाँ त्यस्तो खालको ऐन कानुन तारतम्य रीतिथितिहरू बनाइनेछ। अर्को थोरै अघि पहिचानको कुरा आयो, त्यो पहिचान एउटा पाटो हो, तर अर्को जात व्यवस्थाले उत्पन्न गरेको समस्या त्यो भयावह र गम्भीर छ, जसको बारेमा धेरै विश्लेषण र चर्चा परिचर्चा भएको छैन। यो दक्षिण एसियाको जात व्यवस्था भनेको अन्तको भन्दा बेग्लै छ। हेर्नुहोस्, यहाँको जात व्यवस्था भनेको चाहिँ खास जातलाई खास काम गर्न बाध्य बनाइयो। हेर्नुहोस्, अनि सम्पत्ति राख्ने, चाहिँ जग्गा जमिन राख्ने, पढ्ने पनि कसैलाई दिने कसैलाई नदिने गरी। हेर्नुहोस्, अन्यत्र अमेरिकाको राष्ट्रपति क्लिन्टन भयो, क्लिन्टनले जुत्ता पालिस गर्छु भन्दा पनि उसले पाउँथ्यो, उसले क्याम्पसको मास्टर लेक्चर हुन्छु भन्दा पनि पाउँथ्यो, स्कुलको टिचर हुन्छु भन्दा पनि पाउँथ्यो, व्यापार गर्छु भन्दा पनि पाउँथ्यो, राजनीति गरेर ऊ क्लिन्टन भयो, त्यो पनि पायो। तर नेपालमा त्यो 10-15 वर्षको कुरा छैन, हजारौँ वर्षसम्म। अहिले अलिअलि माओवादीकै जनयुद्धले धेरै कुरा त त्यसलाई ठिक ठाउँमा ल्यायो, तर हजारौँ वर्षसम्म, जस्तै उदाहरणै दिँदाखेरि गाइनेलाई दुनियाँलाई मनोरञ्जन दिनु भनेर सारङ्गी भिराएर गीत गाउन मात्रै लगाइयो। उसलाई जग्गा जमिन राख्न दिएन, पढ्नु दिएन, भनेपछि उसलाई मागी खान बाध्य पारियो। त्यसै गरी जोगीलाई घर घरमा तैँले फेरि बजाउँदै हिँड्दा, चार सुर बाँड्दै हिँड्दाखेरि जनताको रक्षे हुन्छ भनेर उसलाई फेरि चाहिँ बोकाएर घर घरमा चाहिँ बजाउन कुदाइयो। अनि झोली तुम्बीमा अलिकति बेसार, अलिकति नुन, अलिकति दाल, अलिकति चामल बोकेर खान बाध्य पार्यो। सम्पत्ति अरू राख्न दिएन, जग्गा जमिन राख्न दिएन, कृषि काम गर्नु दिएन, अरू पढ्न लेख्न दिएन। त्यसै गरी हामी अहिले दलित भनेर चाहिँ जसलाई हामी चिन्छौँ, उहाँहरू खास भनौँ त्यो बेलादेखि अहिलेसम्म पनि शिल्पी हो, इन्जिनियर हो उहाँहरू भनेको। त्यति बेला त अरू इन्जिनियरै थिएन, एक नम्बरको इन्जिनियर हो त्यति बेला उहाँहरू, जसले तामा खानीबाट तामा निकाल्नुहुन्थ्यो, जसले चाहिँ खानीबाट फलाम निकाल्नुहुन्थ्यो, त्यसलाई आकार दिनुहुन्थ्यो, मान्छेलाई काम लाग्ने बनाउनुहुन्थ्यो, लुगालाई काटेर त्यसलाई एउटा डिजाइन गरेर हाम्रो जाडो छेक्ने, हाम्रो चाहिँ लाज छेक्ने बनाउनुहुन्थ्यो। उहाँहरू शिल्पी र इन्जिनियर हो। तर उहाँहरूलाई पनि न काम अनुसारको दाम दियो, न उहाँहरूलाई चाहिँ अरू सम्पत्ति राख्न दियो, न चाहिँ जग्गा जमिन राख्न दियो, न पढ्न दियो। हेर्नुहोस्, भनेपछि यसले वर्ग पनि जन्मायो, त्यसपछि अछुत बनाएर मान्छेलाई पशुभन्दा तल राखियो। हेर्नुहोस्, पशु पन्छीहरू, कुखुरा सुँगुर बाख्राहरू हाम्रो घरभित्र पस्न पाउँछ, तर उहाँहरूलाई पस्न दिएन। हेर्नुहोस्, अरू अनेकौँ दुर्व्यवहार गरियो। भनेपछि त्यसले वर्ग पनि जन्मायो कि जन्माएन? वर्षौँ वर्षसम्म एउटा खास तल्लो उहाँहरूको चाहिँ कामको मूल्य नदिने अनि जग्गा जमिन राख्न नदिने, त्यसले उहाँहरू स्वतः गरिब हुने खालको स्थिति बन्यो। अरूलाई के दियो? भूमि चाहिँ अधिपति बन्न दियो, पढ्न लेख्न दियो, उनीहरूलाई राजा हुने दिए, उनीहरूलाई सेनापति हुने दिए, जागिर खान दिए, उनीहरू स्वतः धनी हुने खालको स्थिति बन्यो कि बनेन? वर्षौँसम्म पढ्ने, एउटाले पढ्न मात्र पाएको पाएकै गर्ने, छोरा पढ्ने, नाति पढ्ने, बाउ पढ्ने, पनाति पढ्ने, खनाति जनाति पढ्दै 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 एउटा आउने, अर्कोले चाहिँ पढ्दै नपढेपछि उनीहरूको चेतना स्तर, दिमागको स्तर फरक भयो कि भएन? यो खालको समस्या छ। त्यसपछि हाम्रो भाषा धर्म संस्कृति पनि एउटा खास भाषा धर्म संस्कृतिलाई राज्यको भाषा धर्म संस्कृति भनेर लादेको कारणले आज भाषा धर्म संस्कृतिहरू पनि मासिँदै गए। भाषा धर्म संस्कृति भनेको सम्पत्ति हो, त्यसमा अनेकौँ मानव मूल्यहरू त्यहाँ चाहिँ संरक्षित छन्, तर त्यसो गर्न दिएन। अब यसलाई मैले लामो व्याख्यामा जान सक्दिनँ। क्षेत्रीय उत्पीडनको कुरा पनि अघि कमरेड रामकुमारले गर्नुभयो। हेर्नुहोस्, पृथ्वीनारायण शाह र उसका सन्तानहरूले यो नेपाललाई चाहिँ उनीहरूको राज्य विस्तार गर्दाखेरि पृथ्वीनारायण सेनालाई ऊ मकानपुरलाई जित्न नसकेर त्यहाँ ससुराली बनाएर जितेको, भक्तपुरलाई जित्न चाहिँ काठमाडौँलाई जित्न सक्दा त्यहाँ मित लगाएको, पाल्पालाई जित्न नसकेको, जुम्ला डोये राज्यहरूलाई उसले जित्न गाह्रो परेको। हेर्नुहोस्, यहाँ अब लिम्बुवान यो चाहिँ किराँतलाई पनि उसले जित्न गाह्रो भएको, जित्न नसकेर लिम्बुवानसँग त उसले सम्झौतै गरेको। त्यो जित्न नसक्नु भनेको मतलब के भने काठमाडौँ जस्तै बलियो थियो नि त ती राज्यहरू, बलियो भएको कारणले नजितेको नि। तर त्यस यता सबै पैसा सबै विकास त्यही काठमाडौँमा ठुला सहरमा गरेको हुनाले त्यो अब यो चाहिँ हाम्रो किराँत त्यति बेलाका भनिएको किराँत प्रदेश, लिम्बुवान प्रदेश, त्यसपछि अब त्यो डोया, त्यो कर्णाली, जुम्ला, मकवानपुर, पाल्पा कहाँ पुग्यो, त्यो अरू चाहिँ ठाउँ कहाँ पुग्यो हेर्नुहोस्।
निन्दा आयो केटा
त्यसो भएको हुनाले यो सबैलाई अन्त्य गर्नको लागि चाहिँ के व्यवस्था चाहियो? समाजवाद चाहियो। त्यति मात्रै होइन, अब विश्वको कुरा गर्नुहुन्छ भने यो पृथ्वी बचाउनको लागि पनि अब समाजवादले संसार जित्नु जरुरी छ। हेर्नुहोस्, संसार जित्नु जरुरी छ, किनभने यो पुँजीपतिहरूले, साम्राज्यवादीहरूले आफूले पैसा कमाउनको लागि पृथ्वीलाई यसरी दोहन गर्दै गइरहेको छ। एउटा महान वैज्ञानिक, यो संसारको सबभन्दा अहिलेसम्मको ठुलो वैज्ञानिक आइन्स्टाइनलाई मानिन्छ, जसले सापेक्षवादको सिद्धान्त पत्ता लगाउनु भएको थियो। त्यसपछिको अर्को ठुलो वैज्ञानिक चाहिँ हाम्रै पुस्तामा जन्मेका थिए, केही वर्ष केही समय अगाडि उहाँको मृत्यु भयो, हकिन्स भन्ने। उहाँले के भविष्यवाणी गर्नुभएको छ भने अब यसरी नै यो पृथ्वीलाई भोग गर्ने भने, पर्यावरणलाई चाहिँ भोग गर्ने भने 400 वर्षपछि यो पृथ्वीमा मान्छे बस्न सक्ने छैन। यो पृथ्वीको हरेक ठाउँको तापक्रम 200 डिग्री ग्रेडभन्दा माथि नाघेर जानेछ। मान्छेको बिउ जोगाउने अर्कै ग्रहमा सारेर बिउ जोगाउनु सक्यो भने सक्यो, नभए मान्छे लोप भएर जानेछ भनेर उहाँले भविष्यवाणी गर्नुभएको छ। हेर्नुहोस् है, 400 वर्ष भनेको सन्तान उत्पादनको हिसाबले 24-25 पुस्ता हुन्छ, मान्छे बाँच्ने हिसाबले हाम्रो छैटौँ पुस्ताले त्यो 400 वर्ष देख्छ। यो उनीहरूले दोहन गरेको कारणले अहिले हामी यहाँ चाहिँ जस्तै हामीले अहिले यहाँ के गर्छौँ, व्यापारको लागि हामी जताततै काठहरू काटिरहेका छौँ, अर्को के गरिरहेको छौँ, पैसा कमाउनुको लागि के गरिरहेको छौँ भने जस्तै पुँजीपतिहरूले पनि आफूले पैसा कमाउनको लागि सबै ध्वस्त गरेका छन्। मुनिका सबै चाहिँ अब झिक्ने जति मुनिबाट झिकिरहेका छन्, माथि के के चाहिँ तापक्रम बढ्ने उत्पादनहरू गरिरहेका छन्, सबै गरेको हुनाले यो पृथ्वी ध्वस्त हुँदैछ। त्यसो हुँदाखेरि यो पृथ्वी बचाउने हो भने पनि समाजवादले जित्नु जरुरी छ। अब मैले कुरा टुङ्ग्याउँदै अब देशको सन्दर्भको कुरा गर्नुहुन्छ भने अरू त हामी खुसी हुने कुरा, हामी सुखी हुने कुरा भयो, तर यो देशै रहने कि नरहे भन्ने सवालमा पनि अब कम्युनिस्टहरूले जितेन भने, समाजवाद आएन भने यो देशै पनि नरहने अवस्थामा पुगिसकेको छ।
कङ्ग्रेसी तिनीहरू काङ्ग्रेसीलाई
हामीले यो पहिला यो इतिहासमा कहिले हामी अरूको उपनिवेश भयौँ भन्ने कुरा यो उही चाहिँ मेरा बाजेले घिउ खाएका थिए, मेरो हात सुङ भने जस्तो मात्रै हो। आजको अवस्था भन्नुहुन्छ भने हामीलाई उठ भने उठ, बस भने बस, आज विदेशीहरूले पारिरहेको छ।
हो
हेर्नुहोस् है, अलिकति श्रम लागेको चाहिँ हामीले मान्दै भन्यो भने त्यो एमसिसी हामीलाई पास गर्नु मनै लागेको थिएन, हेर्नुहोस्, बिल्कुल मन लागेको थिएन।
होइन, वास्तै गर्नुपर्छ है।
तर अब त्यहाँ हामी चाहिँ करिब करिब बाध्य भइयो। र अरू अगाडिको कुरा छोडिदिउँ। हेर्नुहोस्, हाम्रो लिपुलेख, हाम्रो सिमाना, त्यहाँ चाहिँ भारत र चाहिँ के भने चाइना बसेर बात मार्छ, यहाँ हामी यहाँबाट व्यापारिक नाका खोल्ने के के गर्ने, हाम्रो भूमिको बारेमा उनीहरू बात मारेर बसे। हेर्नुहोस्, हामी हेरेको हेरेकै जङ्गै पिलर सरेको सरेकै गर्छ, हामी हेरेको हेरेकै, दुश्मन हेरेको हेरेकै भन्छ भन्ने गीत जस्तो हामी चाहिँ हेरेको हेरेकै, उताबाट आउँछ, उताका सेनाहरू आउँछ, पुलिस आउँछ, यता नेपालीहरू पाटपिट पार्छ, हाम्रो सेनालाई पनि अथवा पुलिसलाई पाटपिट पार्छ, हामी हेरेको हेरेकै। त्यो त एउटा पाटो भयो, त्यो त एउटा पाटो हो, त्यसले यति धेरै ठुलो असर नगर्ला।
कालापानी
तर मूल रूपमा सार्वभौम सत्ताको, राष्ट्रियताको खास सार तत्त्व भनेको अघि मैले भने जस्तै राज्य सत्ता। त्यो राज्य सत्ता अहिले अरूले नै नियन्त्रण गरिरहेको रहेछ भन्ने कुरा 24 गते पुष्टि भयो।
कालापानी पनि भनिन्छ
कसरी भन्नुहुन्छ भने
मेरो कालापानी
प्रधानमन्त्रीलाई नेपाली सेनाले सुरक्षा दिनु नसक्ने हो र? सिंहदरबार नेपाली सेनाले सुरक्षा गर्नु नसक्ने त्यो दिन आइसकेको हो र? हिजो 10 वर्ष जनयुद्ध चाहिँ धान्न सक्ने चाहिँ सेना पुलिसले त्यो धान्न नसक्नेवाला थियो र? त्यो होइन।
त्यसले गल्ती गर्यो,
त्यो अरू कसैले त्यसो चाहिँ छोड्दे, छोड्दे भनिदिएको हुनाले उनीहरूले छोडिदिएको हो।
हो।
अब तपाईँलाई 19 दिने जनक्रान्तिको जनआन्दोलनको हामी कुरा गर्छौँ नि, हामीले 19 दिने जनआन्दोलनमा जनक्रान्तिमा रिङ रोडभित्र कर्फ्यू लगाएको थियो।
उसको त
5 लाख मान्छे 19 दिन हामी चाहिँ रिङ रोडमा चाहिँ पुरै माला जस्तो भएर हामी सडकमा हामी निस्किन्थ्यौँ। सडक रिङ रोडभित्र कर्फ्यू लगाए पनि मुख्य बाटोमा मात्रै सेना पुलिस बस्थ्यो, भित्रभित्र हामी अरू 5 लाख मान्छेहरू नारा जुलुस गर्दै 19 दिन हामी जनआन्दोलनमा उत्रेका थियौँ। भनेपछि टोटल काठमाडौँ उपत्यकामा 10 लाख आन्दोलनकारीहरू उत्रिँदा पनि त्यसलाई सेना प्रहरीले धानेका थिए। 10 वर्ष जनयुद्ध धानेको कुरा त मैले गरिहालेँ। भनेपछि धान्न नसक्ने हो र उसले धान्न सक्यो, तर अरूले नै हामीभन्दा बाहिरकोले छोड्दे भनेको हुनाले छोडिदिएको हो। अब उसले के भन्छ, मान्छे धेरै मर्ने भएर हताहती हुने भएर भनेर भन्दैछ नि त्यहाँ सेनापतिले। हिजो माओवादी जनयुद्ध चलिरहेको बेला यो सहर बाहेक सबै गाउँ कब्जा गरेर चाहिँ लाल सेनाहरूले माओवादीले कब्जा गरेको बेला जुन 17,000 मान्छे मारियो भनेर चाहिँ त्यो भाष्य निर्माण गरेको छ, सङ्ख्या यकिन छैन। त्यति बेला त्यो सेनाले यो प्रश्न किन गरेन? उसको मनमा यो किन कुरा आएन? यदि हामीले प्रतिवाद गर्ने भने, यदि हामीले चाहिँ लडाइँ लड्ने भने नेपाली दाजुभाइहरू नै मारिने छन्। त्यसो भएको हुनाले छिटै वार्ता गर राजा, छिटै उनीहरूको कुरा, उनीहरूको माग पुरा गरिदेऊ प्रधानमन्त्री। हिजोको चाहिँ यहाँ सेनाले किन भने अन्तिम दम तकसम्म उनीहरू लडेको होइन। त्यसो भए यो कुरा पनि नक्कली हो। यथार्थमा अर्कैले उनीहरूलाई परिचालन गरेका थिए, आउन पनि खोजेका थिए। हेर्नुहोस्, शान्ति स्थापनाका लागि हामी आउँछौँ भन्न खोजेका थिए उनीहरू, के के मिलेर आएनन्। भनेपछि भोलि कुनै पनि बेला आउनेवाला छ। अरू सबै 24 गते सबै राजदूतावासहरू अरू नेपाली सेनाले सुरक्षा दिएको थियो। अमेरिकी राजदूतावास अमेरिकाई सेनाले हतियार लिएर उसले चाहिँ सुरक्षा दिएको थियो। त्यो गर्नु पाउँछ? पाउँदैन। त्यसो भएको हुनाले राष्ट्रियता हाम्रो यो ठाउँमा पुगेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब बलियो शक्ति, राष्ट्रभक्ति भक्त शक्तिले यो देशमा शासन गर्न जरुरी छ। त्यसो भएन भने यो देशै पनि जाने खालको अवस्था छ। राजा पनि आउँछु भनेर हात हल्लाउँदै 24 गते निस्के।
यहाँ पाउँछ
राजदरबारको के भने बोर्डै हटाइयो। हेर्नुहोस्, सङ्ग्रहालय भनेको बोर्डै हटाइयो, राजदरबारको सरसफाइ गरियो, उसलाई पनि ल्याउन खोजेको थियो। हेर्नुहोस्, के के मिलेर आएन। भनेपछि अब यो सबै कुरालाई अन्त्यको एउटै समाधान भनेको राज्य सत्ता कम्युनिस्टहरूको हातमा आउनु जरुरी छ। त्यो एउटा क्रान्ति बाँकी छ।
नेपाली कम्युनिस्ट पार्टीको
अब त्यो पाउने कसरी हामीले पाउने बाटोमा अहिले हिँडिरहेका छौँ। यसलाई कहिलेकाहीँ जनयुद्धको माध्यमबाट जान सकिन्छ, कहिलेकाहीँ चाहिँ विद्रोहको माध्यम जान सकिन्छ, तर अहिलेलाई चाहिँ हामी हिँडेको बाटो भनेको परिआयो भने सडक विद्रोहमा पनि जाने, जनविद्रोहमा पनि जाने, परिआयो भने फेरि हिजोको जस्तै हतियार पनि उठाउने।
हुन्छ,
तर अहिले चाहिँ हामी चुनावी माध्यमबाटै त्यो प्रयास गरिरहेका छौँ।
जे गरे
चुनावको माध्यमबाट धेरैभन्दा धेरै चाहिने सङ्ख्यामा हामीले चाहिँ सिट जित्ने, संसद कब्जा गर्ने, सरकार कब्जा गर्ने र पहिला संविधान परिवर्तन गर्ने, ऐन कानुनहरू बनाउने र राज्य सत्तालाई जनपक्षीय बनाउने, लामो समय सरकार चाहिँ शासन चलाएर समाजवादी कार्यक्रमहरू लागू गर्दै जाने भन्ने अहिले त्यो ठाउँमा हामी क्रान्तिको त्यो चरणमा पुगेको हुनाले अब एक्लै एक्लै चुनाव लडेर यो कुरा सम्भव होला त?
हुँदैन।
कुनै पनि हालतमा। 32 सिट जित्यो, 40 सिट जित्यो, अनि कसो कसो मिलाएर यता काङ्ग्रेसको बैशाखी टेको, अर्कोतिर चाहिँ जसपाको टेक्नुपर्छ कि रासोपाको टेको, केही काम गर्नु खोज्यो भने, समाजवादी कार्यक्रम लागू गर्नु खोज्यो भने यताको बैशाखी कराउन थालिहाल्छ, यताको बैशाखी हल्लिन थालिहाल्छ। अनि बिचरा प्रचण्ड ए यतिपल्ट प्रधानमन्त्री केही गरौँ भने बदनाम मात्रै। त्यसो हुँदाखेरि अब हाम्रो एकल बहुमत, दुई तिहाईको बहुमत आउनु जरुरी छ समाजवादी कार्यक्रम लागू गर्ने हो भने। त्यसको लागि छुट्टा छुट्टै हामीले बसेर अब कुनै हालतमा चाहिँ पार लाग्नेवाला छैन। त्यो भएको हुनाले हामी एक ठाउँमा आएका हौँ। हेर्ने न त यत्रो समय हेऱ्यो नि त भएन त। अनि अब भन्नलाई हामी 65% मतदाताहरू कम्युनिस्टको छ भन्ने, बलिदानको कुरा गर्नु भने अब यो खोटाङमा कति बलिदान भयो, हिजो भोजपुरमा 81 जना बलिदान भयो भनेर भोजपुरमा हिजो विमल खड्काले सुनाउँदै हुनुहुन्थ्यो। अस्ति चाहिँ हाम्रो प्रमुख अतिथिसहित हामी चाहिँ के भने तेह्रथुममा बगाले भन्नेमा एकै ठाउँ 21 जनालाई चिहान बनाइएको रहेछ। त्यहाँ दुईटा पार्क हेऱ्यौँ, मासतिर अर्को पार्क हेऱ्यौँ। यस्तो बलिदान चाहिँ हामी गरेका छौँ। यहाँ अहिले फलाम र सिसा बोकेर हिँड्ने कतिपय कमरेडहरू हुनुहोला, अङ्ग भङ्ग गुमाएका कतिवटा कमरेडहरू हुनुहोला। हामी अरू त्यस्तो नभएकाले पनि हामीले घर व्यवहार त्यागेको कारणले घर व्यवहार हेरेको हुँदामा हाम्रो बाबुमा 10 वर्ष बाँच्नुहुन्थ्यो होला, 10 वर्ष अघि बित्दै हुनुहुन्छ। यत्रो त्याग तपस्या गर्ने अनि यतै कम्युनिस्ट उतै कम्युनिस्ट पार्ने, अनि हामी फुटेर समाजवादलाई टाढो पार्ने, शासन पुँजीवादीको खप्ने, योभन्दा मूर्खता के हुन्छ हेर्नुहोस्। भन्नलाई कम्युनिस्टहरू विशेष मान्छे भन्ने, हिजो ऋषिमुनिहरूलाई के भन्थ्यो, इन्द्रियहरूलाई कन्ट्रोल गर्ने, वशीभूत गर्ने, काम क्रोध मोहभन्दा माथि उठेका भगवान जस्तै ऋषिमुनि भने जस्तै अहिले आधुनिक युगमा हामी के भन्छौँ, कम्युनिस्टहरू विशेष धातुले बनेका, उनीहरू मान्छेभन्दा पनि माथि उठिसकेका भन्छौँ। तर यस्ता सङ्कीर्णता बोकेर यो इतिहासको यो आवश्यकतालाई नबुझ्ने, क्रान्तिको यो चरणलाई नबुझ्ने, अनि आफू पनि दुःख पायो, झोला बोकिरहेछ, राम्रो चाहिँ के भने टोपी फेर्न पाएको छैन, राम्रो जुत्ता फेर्न पाएको छैन, क्रान्तिको नाममा कुदेको कुदेकै। योभन्दा मूर्खता केही पनि हुनेवाला छैन, जनतालाई पनि सुख दिएको छैन। त्यस कारण अब मिल्नुपर्छ। पशुले त शिक्षा लिन्छ हेर्नुहोस्, त्यो चोर्ने गाईबस्तुलाई पनि मजाले लाठीले ठोक्यो भने अर्कोपल्ट गाईबस्तु त चोर्नु जाँदैन भने अब हामी मान्छे भएर चाहिँ उही पुरानै कतिवटा भन्दाखेरि कसैले 3टा सिट, कसैले 7वटा सिट, कसैले 0 सिट, अनि कसैको चाहिँ उता बागलुङमा मात्रै, कसैको भक्तपुरमा मात्रै, अनि चाहिँ कम्युनिस्ट पार्टी भनौँ, ठुलो कुरा गरौँ, यसको केही अर्थ छैन। त्यस कारणले गर्दाखेरि अब बेला बितो, समय आयो, बेला बितो, त्यसो हुँदा एक भएको हो। यो महान उद्देश्यलाई, यो महान कर्मलाई चाहिँ बुझेर तपाईँहरू चाहिँ अगाडि, तपाईँ हामी अगाडि बढौँ। अब हामी कम्तीमा पनि हामीलाई ठुलो पार्टी बन्नबाट कसैले रोक्न सक्ने छैन। अहिले तपाईँले हेर्नु भएको छ नि, कुनै ठाउँ ठुलो होला, कुनै ठाउँ सानो कार्यक्रम होला, तर पनि अहिले जम्मै जम्मै हामीले गरेको कार्यक्रम आजका मितिसम्मको कार्यक्रम गर्ने भने 15 लाख मान्छेहरू अहिले चाहिँ हाम्रो यो कार्यक्रमहरूमा सहभागी भइसकेको छ। त्यसको परिवारलाई जोड्नुहोस्, एउटामा चाडा छ भने त्यो अनुसार जोड्नुहोस्, त्यसको 3टा मतदाता त्यो अनुसार जोड्नुहोस्। यतिलाई मात्रै हामीले बचाएर राख्ने भने ठुलो पार्टी त हामी भइयो भइयो। तर ठुलो पार्टीले मात्रै पुगेन, कम्तीमा पनि ऐन कानुन फेर्नको लागि बहुमत चाहियो, संविधान चाहिँ फेर्नको लागि 2/3 चाहियो हो। यसको लागि अब हामी चाहिँ जोड जुलुमका साथ लाग्नु जरुरी छ। लागेपछि मात्रै लक्ष्य पुरा हुन्छ। 4जना खोलेको कम्युनिस्ट पार्टी यो ठाउँमा आइपुगेको छ। हिजो माओवादी कमरेडहरूले जनयुद्ध सुरु गर्दाखेरि गुलेली चाहिँ चलाएर चाहिँ क्रान्ति हुन्छ, जनयुद्ध भन्छ भनेर उडाउने हामी नै पनि थियौँ होला, काङ्ग्रेस थियो होला, तर उहाँहरूले एउटा आत्मविश्वासका साथ अगाडि बढ्दाखेरि देशको 2/3 भूभाग कब्जा गर्ने ठाउँमा पुगेको छ। भनेदेखि हामी पनि आत्मविश्वासका साथ हामी जोडका साथ लाग्ने भने त्यो 2/3 पनि अब यो चाहिँ नजिकै भएको हुनाले यसैमा चाहिँ हामी भ्याउँछौँ भ्याउँदैनौँ, तर यो चुनाव सर्यो भने हामी 2/3 नै ठाउँमा पनि हामी पुग्ने खालको अवस्था निर्माण गर्न सक्छौँ। यो विश्वासका साथ हामी नठगिकन लागौँ। यही शुभकामनाका साथ मेरो भनाइ टुङ्ग्याउँछु। नमस्कार।